हेलो एन्ड नमस्ते, welcome to my channel होइन। यो भिडियो चाहिँ स्पेसल्ली चाहिँ त्यो स्टुडेन्टलाई हुन्छ, like if you are planning to study in UK in this September intake होइन, अनि आउन चाहनुहुन्छ होइन, उहाँलाई चाहिँ एकदम स्पेसल भिडियो हुनेछ, किनकि यहाँ यो भिडियोमा चाहिँ म चाहिँ केही इन्फर्मेसन दिन गइरहेको छु एबाउट पिएसडब्लु होइन। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब the channel अनि लाइक पनि गर्नु होला, किनकि आगामी दिनहरूमा पनि चाहिँ रिलेटेड भिडियो आउँछ, मतलब कि युके रिलेटेड भिडियो या आफ्नो। तपाईँलाई लागि यो झोला किन बोकेको भनेर होइन। अहिले चाहिँ काममा जान लागेको छु, त्यही भएर काममा जाँदा जाँदा चाहिँ म चाहिँ हल्का सेयर गर्छु नि त होइन। अनि यो पिएसडब्लु चाहिँ के हुँदैछ भन्ने कुरामा हो होइन। अनि पिएसडब्लु भनेको चाहिँ के हो भन्दा चाहिँ अब पोस्ट स्टडी वर्क भिजा हो होइन, जहाँ चाहिँ ब्याचलर सकेपछि या मास्टर्स सकेपछि चाहिँ होइन, 2 इयर्सको पिएसडब्लु मिल्छ। यसमा चाहिँ तपाईँले चाहिँ फुल टाइम वर्क गर्न मिल्छ होइन। आफ्नो मतलब कुनै रिलेटेड फिल्डमा हो कि, त्यस्तो स्पेसिफिक हुँदैन, तर तपाईँले चाहिँ सकेसम्म आफ्नो पढेको रिलेटेड फिल्डमा काम गर्दा राम्रो हो होइन। तर चाहिँ ब्याचलर र मास्टर सकेको भने 2 इयर्स पिएसडब्लु मिल्छ भने, पिएचडी गरेर खतम भयो भने तपाईँलाई चाहिँ 3 इयर्सको पिएसडब्लु वर्क भिजा मिल्छ होइन। अनि अहिले चाहिँ डिपेन्डेन्ट ल्याउने चाहिँ अब सकिँदैन, मतलब बन्द गरेको छ, लाइक इन्टरनेसनल स्टुडेन्टलाई होइन, अब यही जनवरीदेखि। सो अनि त्यसपछि यही मार्चमा हो क्या होइन, केयर होममा काम गर्नेले चाहिँ आफ्नो डिपेन्डेन्टलाई ल्याउनु नपाउने भन्ने छ होइन। त्यही भएर चाहिँ यो मतलब नम्बर कम भइरहेको कि मतलब इन्टरनेसनल स्टुडेन्टहरूको होइन। अनि यो उसमा चाहिँ के हुँदै थियो भन्दा चाहिँ युकेमा चाहिँ यो पिएसडब्लु चाहिँ हटाउने भन्ने चाहिँ एकदम कुरा आएको थियो कि। अब यो चाहिँ कसले भन्दा चाहिँ अब युकेको सरकारले चाहिँ ग्रेजुएट रुट होइन या पिएसडब्लु रुट चाहिँ हटाउने या कम गर्ने भन्ने चाहिँ डिस्कसन भइरहेको थियो होइन। अनि सरकारले चाहिँ अब म्याक भनेको माइग्रेसन एडभाइजर कमिटीलाई चाहिँ रिभ्यू गर होइन, ग्रेजुएट भिजाको लागि चाहिँ रिभ्यू गर भन्दै थियो होइन। त्यसलाई चाहिँ अब लास्ट डेट चाहिँ 14 May 2024, मतलब हिजो, यस्टरडे होइन, आज 15 हो। त्यो हिजोसम्म चाहिँ लास्ट डेट दिएको थियो कि यो ग्रेजुएट भिजा चाहिँ रिभ्यू गर भनेर। सो डिसिजन आइसक्यो होइन। अनि चाहिँ हिजो मात्र म्याकले चाहिँ पोजिटिभ रिभ्यू गरेको छ। यो चाहिँ मतलब पिएसडब्लु चाहिँ हुनेछ होइन। 2 वर्षको या 3 वर्षको पिएसडब्लु चाहिँ कन्टिन्यू हुनेछ। There is no change in PSW होइन। यो चाहिँ एकदम गुड न्युज हो सबैलाई, र जो अब यहाँ भइरहेकालाई पनि र आउने स्टुडेन्टलाई पनि होइन। अनि पिएसडब्लु नभइकन त को आउँछ अरे यहाँ होइन? पिएसडब्लु त हुनु पऱ्यो नि त होइन, एटलिस्ट होइन। अनि त्यही भएर पिएसडब्लु हुन्छ, टेन्सन नगर्नु। तर चाहिँ म्याकले चाहिँ केही रेकमेन्डेसन पनि गरेको छ कि तिनवटा कुरामा चाहिँ रेकमेन्डेसन गरेको छ भन्दैछ भने म्याकले चाहिँ केही रेकमेन्डेसन पनि गरेको छ। यो इन्टरनेसनल स्टुडेन्ट चाहिँ कम गर्नु हुँदैन, किनकि लाइक युनिभर्सिटीको चाहिँ फाइनेन्सियल चाहिँ स्टेबल छैन होइन। यो जबसम्म हुँदैन, यो चाहिँ लाइक नम्बर अफ स्टुडेन्ट चाहिँ घटाउनु हुँदैन भन्ने कुरो छ होइन। अनि नेक्स्ट भनेको चाहिँ एजेन्ट होइन, एजेन्ट या कन्सल्टेन्सी भन्न सकिन्छ तपाईँले चाहिँ। एजेन्टहरू चाहिँ उनीहरूले चाहिँ हाम्रो युके एडुकेसनलाई प्रमोट गरेको छ भनेको छ होइन। त्यसमा पनि अब कोही कोही ठाउँ चाहिँ अब एब्युज गरेको छ भने चाहिँ त्यसलाई चाहिँ अब कन्सिडर गर्नुपर्छ भन्ने छ होइन। अनि लास्ट वान चाहिँ लेसन भनेको चाहिँ अब हामीले चाहिँ लाइक स्टुडेन्टले चाहिँ कोर्स खतम गरेपछि चाहिँ उनीहरूले चाहिँ कस्तो इम्प्याक्ट पारेको छ भन्ने चाहिँ डाटा चाहिँ पायो भने अझै राम्रो हुन्छ यो रिभ्यू भन्ने छ होइन। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ अब यति कारणले चाहिँ अब पिएसडब्लु चाहिँ चेन्ज चाहिँ नहुने, यो डाटा भयो भने चाहिँ फर्दर इन फ्युचरमा चाहिँ अझै राम्रोसँग चाहिँ रिभ्यू गर्न सकिन्छ भनेको छ। तर अहिलेको लागि चाहिँ पिएसडब्लु तिनवटा कुरा होइन, रेकमेन्डेसन चाहिँ पुरा नहुनेसम्म चाहिँ हाम्रो चाहिँ यो ग्रेजुएट रुट चाहिँ कम गर्नु हुँदैन भन्ने चाहिँ रेकमेन्डेसन गरेको छ होइन। मैले तिनवटा कुरा भनिसकेँ होइन।
यो तिनवटा कुरा चाहिँ मतलब नहुन्सम्म चाहिँ लाइक ग्रेजुएट रुट चाहिँ कम गर्दैन। तपाईँलाई अब सबै कुरा भनिसकेँ होइन, यही हो कुरो। अनि तपाईँलाई चाहिँ अब अलि धेरै पढ्नु छ, मतलब जान्नु छ भने तपाईँलाई तल म लिङ्क राखिदिन्छु होइन, म्याकको एराउन्ड 70 पेजको छ होइन। त्यो चाहिँ पढ्नु होला, के छ कसो छ भनेर। अनि पोजिटिभै दिएको छ जहाँसम्म। अब गुड न्युज हो यो चाहिँ होइन, जो पनि आउँदै हुनुहुन्छ अब नेक्स्ट इन्टेकमा होइन। त्यो मैले चाहिँ यसको लिङ्क तल राखिदिन्छु, हेर्नु होला होइन। I hope you get full information about the PSW yeah graduate route होइन। अनि केही अपडेट आयो भने म obviously I will make a video होइन। यति भन्दै please like and subscribe the channel होइन।